स्थितिमा पनि यो नालायकले हेर्नुहोस् त के भन्दैछ। हे भगवान्, यस्ता यस्ता कपुतलाई जन्म दिनुभन्दा पहिला यस्ता मुख देखाएर बोल नालायक, थुक्क। हेर्नुहोस् त,
काहीँ पानी परेर आएको बाढी होइन, त्यो चीनको ड्याम फुटेर आएको बाढी हो। अस्ति खैरे गुप्तचरहरू त्यहाँको सीमावर्ती ठाउँमा जानु र हाम्रो ट्यापे दाइ चाक हल्लाइ हल्लाइ त्यहाँ पुगेर त्यहाँ पुग्नु होइन दर्शनको नाममा, अनि त्यहाँबाट फर्के लगत्तै त्यहाँको ड्याम फुट्नु, यो प्राकृतिक विपत्ति हो, संयोग हो, के हो यो? घन्टेहरू जवाब देऊ त, ल जवाब देऊ त। कमेन्टमा यस्तो भुकिरहेछ खातेहरू।
हामीलाई भोक छैन, चैन छैन, मन आत्तिरहेछ, डराइरहेछ। नेपाली दाजुभाइ दिदीबहिनी पर्नु भएको छ भनेर कत्रो पीडा भइरहेछ। यो नालायकलाई कसरी दोष लाउने र एउटा सरकारलाई दोष लाएर थुक्क नालायक विदेशी मुलुक आएर विदेशी मुलुकले विस्फोटन गराइदिया हो। यस्ता यस्ता अभिव्यक्ति दिने यस्तालाई चाहिँ देशद्रोहीको मुद्दा लगाएर यस्तालाई जेल कोत्नुपर्छ। यस्तो परिस्थितिमा यस्तो अवस्थामा पनि यतिसम्म गिरेर यतिसम्म निच बोल्छ यो मान्छे भनेपछि यो कुनै न कुनै पार्टीको नि झड्केलो छोरो हुनुपर्छ, पक्कै पनि कुन चाहिँ नेताको झड्केलो छोरो होला। त्यही भएर यतिसम्म अराजक बोल्दै हिँडिरहेछ नि। मुख देखाएर बोल्न सक्ने त यसको हिम्मत भएन, हेलमेट लाएर चस्मा लाएर नालायक, तँलाई अलिकति लाज शरम छैन? देशमा यस्तो स्थिति भएछ, हरेक नेपालीहरूलाई पीडा पर्नेछ। यस्तो अवस्थामा पनि यस्तो यस्तो शब्द बोल्न सक्ने यो नालायक, यस्ता व्यक्तिलाई कारबाही कहाँ बोल्दैछ यो मान्छे को हो? कसैले न कसैले त चिन्नुभयो होला। यो मान्छेको सबै डिटेल्स दिनुहोस्। यस्तो यस्तो हामीलाई न भोक लागिरहेछ, न निन्द्रा लागिरहेछ, न अफिसमा काम गर्न मन लाग्यो। कसरी उद्धार गर्न सकिन्छ, कसरी राहत पुर्याउन सकिन्छ, कसरी बचाउन सकिन्छ नेपालीहरूलाई भनेर लागि परिरहेछ। यो नालायक यसरी आएर सामाजिक सञ्जाललाई फलानुले गर्दा र ढिस्कानाले गर्दा भनेर दोष लगाएर बसिरहेछ भनेपछि यस्ता नालायक देशद्रोहीहरू हुन्, यस्ता यस्ता अराजक बोल्ने यस्ता देशद्रोही हुन्। यो देशको लागि आएको होइन, यो आफ्नो बाउहरूलाई बचाउन भनेर आएको मान्छे हो। यस्ता व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय दिई सरकार। यस्तो बेलामा पनि गाली गर्नुपर्ने स्थिति आएको छ। हरेक नेपालीहरूको यस्तो विगति भएछ। सक्नुहुन्छ भने ठाउँ ठाउँबाट सहयोग गर्नुहोस्, सक्नुहुन्न भने साथमा साथ र हातमा हात त दिनुहोस्। प्लिज धैर्य धैर्य गर्नुहोस् नेपाली दाजुभाइ दिदीबहिनी र हाम्रा एकदम दानवीर हात हामी नेपालीहरू विदेशमा बस्ने स्वदेशमा बस्ने सबैजनाले सहयोगको लागि धेरै धेरै सहयोग गरिदिनुहोस् र हाम्रा दाजुभाइ दिदीबहिनीलाई बचाइदिनुहोस्। हाम्रो यो स्थितिमा सबैले ठाउँ ठाउँबाट आफ्नो ठाउँबाट सहयोग गर्नुहोस् र सरकारलाई साथ दिनुहोस्। किनभने हेर्नुहोस्, जसले राम्रो काम गर्छ भने त्यही बेलामा यस्तो यस्तो स्थिति कहिले के भएको छ, कहिले यो प्रकृतिले नि हामीलाई कति हेपेको। एउटा सानो गरिब देशमा जन्मेर हामी यो गरिब देशमा कहिले शान्ति भएन, कहिले नेताहरूले ठगेर खान्छन्, कहिले प्रकृतिले ठगेको छ। हामी नेपाली कस्तो दुर्भाग्य हेर्नुहोस् त। यस्तो स्थितिमा पनि यतिसम्म कुर बोल्न सक्ने यो नालायकलाई हे भगवान्, यस्तालाई चाहिँ लानुपर्ने के गर्नु? कहाँ बसेर भुक्दैछ यो ज्यानमारा?